नमस्कार, म भरत बस्नेत। सधैँ झैँ सारेगामा सङ्गीत विद्यालयद्वारा सञ्चालित यस भरत बस्नेत क्रिएसन युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु यहाँहरू सम्पूर्णलाई। देश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ मैले विशेष गरेर चाहिँ हार्मोनियमको केही ज्ञानहरू दिँदै आइरहेको छु र विगत लामो समयदेखि मैले डेढ दशक ताका सङ्गीत अध्यापन गराउन सुरु गरेर लगभग 12-14 वर्षको हाराहारी भयो मैले रेगुलर सिकाइरहेको छु सङ्गीत। हाल आएर सारेगामा सङ्गीत विद्यालय लोकन्थली भक्तपुर र ब्रान्च चाहिँ सल्लाघारी भक्तपुरमा तत्काल अहिले ब्रान्च खुलेको छ र हेड अफिस यो लोकन्थली भक्तपुरमा भएको चाहिँ करिबन 11 वर्ष भइसकेको छ। भन्दै यहाँहरू सम्पूर्णले मेरो च्यानललाई एकदमै राम्रोसँग मन पराइदिनु भएको छ र राम्रोसँग बुझेको छौँ भन्ने खालको सकारात्मक कमेन्टहरू पनि गरिराख्नु भएको छ र विभिन्न ठाउँहरूबाट चाहिँ भ्याली बाहिरबाट पनि सङ्गीत सिक्नको लागि इच्छुक हुनुभएको देखिएको छ। खुसी लागेको छ। जोडिनुहोस् सबैजना, यहाँहरूले राम्रोसँग सिक्नुहोस्, एउटा पेसेवर हिसाबमा एउटा राम्रो सङ्गीतज्ञ बन्नुहोस्, सङ्गीतकार बन्नुहोस्। एउटा हार्मोनियम भनेको बाजाहरूको गुरु बाजा हो, त्यही भएर यो जान्नुभयो भने चाहिँ यहाँहरूलाई एकदमै धेरै सपोर्ट हुन्छ भन्दै आजको यो एपिसोडमा चाहिँ मैले विशेष गरेर यहाँहरूलाई दसैँको शुभकामना दिने र दसैँको धेरै धेरै शुभकामना दिँदै भनौँ न होइन। र आज यो घटस्थापनाको दिनमा चाहिँ मैले विशेष गरेर यहाँहरूलाई मालश्री धुन, दसैँको धुन चाहिँ बजाउन सिकाउन गइरहेको छु। आशा छ यहाँहरूले यो भिडियोबाट मनग्गे लाभ लिनुहुनेछ। आज मैले बी मेजर स्केलमा लिएको छु। बी मेजर स्केलमा चाहिँ मालश्री धुन यहाँहरूलाई सिकाउँदैछु है त। जस्तो सा चाहिँ बी मेजरको लागि बी हुन्छ है, बी स्केलमा छ यो। र नोट चाहिँ माइनरको पनि लाग्छ। फेरि मालश्री यो राग नै हो, यसमा चाहिँ ग पनि कोमल लाग्छ, ध पनि कोमल लाग्छ र नि पनि कोमल छोएको छ। त्यो हुँदाखेरि शुद्ध कोमल दुइटै लाग्छ है। सा यो भयो। अब सा पछाडि दुईटा रे हुन्छ, टिपोट गरिराख्नु होला। पहिलो रेलाई कोमल रे भन्छ, तल धर्को दिएको हुन्छ जसलाई कोमल रे, र यो चाहिँ शुद्ध रे। अनि दुईटा ग हुन्छ, कोमल ग, शुद्ध ग। दुईटा म हुन्छ, शुद्ध म, तीव्र म। दुईटा सरी प चाहिँ एउटा हुन्छ, त्यस पछाडि दुईटा ध हुन्छ, एउटा कोमल ध, एउटा शुद्ध ध है। अनि नि दुईटा हुन्छ, एउटा कोमल नि, एउटा शुद्ध नि, र अन्त्यमा सा आउँछ है त। सेम प्रोसेसले यता पनि त्यही हुन्छ र यता पनि त्यही हुन्छ। यो चाहिँ मध्य सप्तकको मैले परिचय दिएको छु र यहाँ नै प्रायः जसो सुरहरू यहीँ बज्छन्। अब हेरौँ, अब यो कसरी खोज्ने त? पहिला सामा हमिङ गर्ने है त। यो खालको एउटा लय छ नि त होइन हाम्रो मालश्रीको। पहिला यो खोजौँ है त। भयो, हामीलाई चाहिने अलि हाईमा छ, रेमा जाउँ, मिलेन, गमा ममा जाउँ, अझै अझै हाईमा छ भनेपछि राइटतिर दाहिनेतिर खोज्दै आउने, मिलेन, यहाँ मिल्यो होइन, हेर्नुहोस् त ठ्याक्कै मिल्यो। मात्रै भयो, योभन्दा नि हाईमा छ अर्को। यहाँ मिल्यो हो, ठ्याक्कै भेट्यो। यस्तो खालको धुन छ अर्को, भेटिएको छ। भयो, आइभयो। अलि लोमा जाउँ, देब्रेतिर, अझै योभन्दा पनि लोमा जाउँ, कोमलमा जाउँ, यहाँ भेटियो होइन। यो चाहिँ कोमल नि है साथीहरू, यो सा नि नि है त। अब के के भेट्यो? प प सा सा नि, यहाँ रहेछ होइन, नि नि भयो। यसमै गर्दा अब हाम्रो सुर चाहिँ कस्तो खोज्नु पर्यो?
अलिक घट्दै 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 आएको छ भनेपछि यही यतिमा छ होला। प प सा सा नि सम्म भेटिएको छ। प प सा सा नि ल यहाँ मिल्यो है एउटा। अझै दुईटा तल छ। यहाँ मिल्यो अर्को। भयो मिलेन अर्को चाहिँ। ल यहाँ रहेछ होइन त, ठ्याक्कै हामीले फेला पारिसक्यौँ है। प प सा सा नि, अब यो भेट्यो ध, यो भेट्यो प, यो भेट्यो म होइन, नीचे कोमल हो है त। प प सा सा नि ध प म, नि कोमल, ध शुद्ध, प शुद्ध भइगयो एउटा भयो प, अनि म पनि शुद्ध भेट्यो। फेरि हेर्नु होला, प प सा सा नि ध प म, यहाँसम्म ठिक छ। अब अर्को यस्तो खालको लय छ है। यहाँ यो धेरै लो भयो, यो अलिकति हाई हेरौँ, मिलेन। यो भेट्यो है त। मात्र भयो, अलि हाईमा छ अर्को, अझै भएन, यो भेट्यो है। मात्र भयो, भयो भएन, यो मिल्यो है त, अलि हाईमा छ। भयो मिलेन, अलि लोमा छ, यो रहेछ होइन। ल हेर्नुहोस् है त। मिलेन, यहाँ रहेछ। के के स्वर भेट्यो भने त रे म प ध प म भेट्यो होइन। सुरुबाट हेर्नु होला। अब भन्ने सुर छ कहाँ छ है। हाई भयो अलि लोमा, यो पनि होइन, चाहिँ मिल्यो है। अझै लोमा दुईटा, भएन भएन, मात्र मिल्यो यहाँ। ल यहाँ रहेछ। अब हेर्नु त, त्यही तरिकाले ठ्याक्कै खोज्ने है। खोज्ने तरिका चाहिँ यो भयो है त। यहाँहरूलाई पक्कै पनि अब थाहा भइसक्यो। अब म सर भनिदिन्छु है त। प प सा सा नि ध प म रे म प ध, ध कोमल है, यहाँ कोमल लाग्यो। रे म प ध प म ग रे सा सा, यहाँसम्म हामीलाई भइसक्यो। अब खोज्ने तरिका यहाँहरूलाई मैले मनग्गे बताइदिइसकेँ। अब चाहिँ मैले सर पुरै भनिदिन्छु, त्यो हजुरहरूले खोजी गरी हेर्नुहोस्, भिडियोलाई दोहोऱ्याइ दोहोऱ्याइ हेर्नुहोस् होइन। दोहोऱ्याएर तेह्राएर हेर्दाखेरि एकदमै बुझ्नुहुनेछ र मलाई पनि सपोर्ट हुनेछ त्यो कुराले। यहाँहरूले दोहोऱ्याइ दोहोऱ्याइ हेरिदिनु भयो भने चाहिँ मलाई पनि युट्युबबाट अलिकति सपोर्ट हुन्छ। यदि होइन हेर्नु भएन भने पनि यहाँहरूलाई चाहिँ कस्तो भन्दाखेरि मेरो लागि भन्दा नि यहाँहरूलाई आफ्नो लागि हेर्नु होला है, मैले त्यो भन्छु। किनभने धेरैचोटि दोहोऱ्याइराखेपछि कुनै पनि नौलो ठाउँलाई धेरैचोटि बार बार गइराखेपछि त्यो नौलो ठाउँ पनि चिनजानको आसपासको जस्तो लाग्छ। त्यही भएर म सर भनिदिन्छु अब यहाँहरूलाई है त। प प सा सा कोमल नि है हो, नि ध प म रे म प ध कोमल ध है हो, ध प म ग, यो कोमल ग रे सा सा। अब त्यस पछाडि नि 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 सा सा रे म रे म प ध प म ग रे सा सा नि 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 सा सा रे म रे म प ध प म ग रे सा सा रे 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 गा रे सा। यहाँ पनि ग चाहिँ कोमल लाग्यो है त, हेर्नुहोस्, हेर्नु होला। रे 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 गा रे सा सा रे सा सा नि नि सा सा। म ढिलो सिकाइरहेको छु। प ध म म प नि सा रे नि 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 ध ध प म म म म म प ग म प प ध ध नि नि सा। सालाई दुईचोटि भन्नु भयो, सा सा भन्नु भयो, सा गर्नु भयो है। फेरि हेर्नु, म म म म म प ग म प प ध ध नि नि सा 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 रे ग रे सा नि ध प म रे म प ध प म ग रे सा सा नि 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 सा सा रे म रे म प ध प म ग रे सा सा नि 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 सा सा रे म रे म प ध प म ग रे सा सा। अब पक्कै पनि यहाँहरूले यो मालश्री धुन चाहिँ बजाउन सक्ने हुनुहुन्छ भन्ने आश लिएको छु। एकचोटि सर बजाएर देखाइदिन्छु। म रेगुलर चाहिँ बजाउँदिनँ किनभने कपिराइट लाग्छ, कुनै पनि यो अब कन्टेन्टहरूमा कपिराइट लाग्यो भने च्यानललाई पनि अप्ठ्यारो हुन्छ मलाई पनि। भनेको टाइमिङमा चाहिँ रेगुलर नहुन सक्छु म, तर यहाँहरूले चाहिँ रेगुलर बजाउनु भयो भने मिल्छ है त। प प सा सा नि ध प म रे म प ध प म ग रे सा सा नि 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 सा सा रे म रे म प ध प म ग रे सा सा नि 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 सा सा रे म रे म प ध प म ग रे सा सा रे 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 गा रे सा सा रे सा सा नि नि सा सा प ध म म प नि सा रे नि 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 ध ध प म म म म म प ग म प प ध ध नि नि सा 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 रे ग रे सा नि ध प म रे म प ध प म ग रे सा सा नि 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 सा सा रे म रे म प ध प म ग रे सा। अवश्य पनि यहाँहरूलाई जानकारी भइसकेको छ। बडा दशैं 2082 को चाहिँ पुनः हार्दिक मङ्गलमय शुभकामनाका साथमा यहाँहरूलाई आजको यो लेसन यति नै भन्दै यहाँहरूको दिन मङ्गल रहोस्, शुभ रहोस्, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। हस् त, नमस्कार। अर्को भिडियोमा फेरि भेटौँला है त।